सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई यो भिडियोमा simple sentence, compound sentence, complex sentence, compound complex sentence plus अर्को च्याप्टर if statement चाहिँ कसरी गर्ने त प्लस if स्टेटमेन्टको बारेमा यो भिडियोमा डिस्कस गर्नेछु। र एक्जाममा तपाईहरुलाई यी च्याप्टरहरूबाट क्वेसन आयो भने कस्तो खालको क्वेसन आउन सक्छ त त्यसको बारेमा पनि आज म तपाईहरुलाई यही भिडियोमा एक्सप्लेन गर्नेछु। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँ चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। कज एन्ड इफेक्टको if statement जुन पनि तपाईलाई एक्जाममा सोधेको पाइन्छ। इफ स्टेटमेन्टमा चाहिँ दुईटा पार्ट हुने गर्छ, एउटा इफ सेन्टेन्सको पार्ट, एउटा इफको पार्ट र अर्को मेन पार्ट हुने गर्दछ, जसलाई चाहिँ कमाले सेपरेट गरेको हुन्छ। यदि इफ पार्टमा चाहिँ भर्ब 1 र भर्ब 5 छ भने उता मेन पार्टमा पनि भर्ब 1 र भर्ब 5 हुने गर्दछ। तर कस्तो कन्डिसनमा भन्दाखेरि यदि इफ सेन्टेन्सले चाहिँ युनिभर्सल ट्रुथको बारेमा अथवा युनिभर्सल फ्याक्टको बारेमा, साइन्स अथवा म्याथको बारेमा कुरा गर्दैछ भने चाहिँ उता भर्ब 1 भर्ब 5 छ भने यता पनि भर्ब 1 भर्ब 5 नै हुने गर्दछ। अब युनिभर्सल ट्रुथ भनेको चाहिँ युनिभर्सल फ्याक्ट भनेको विश्वले मान्ने फ्याक्ट, जस्तै the sun rise in the east भनेको पूर्वबाट घाम झुल्किन्छ, यो के हो? संसारले मान्ने कुरा हो, यसलाई कसैले पनि चेन्ज गर्न सक्दैन हो। यदि यस्तो कुराहरू, यदि साइन्स रिलेटेड कुराहरू, यदि म्याथ रिलेटेड कुराहरू आएको छ भने इफ पार्टमा भर्ब 1 छ भने मेन पार्टमा पनि के हुन्छ? भर्ब 1 भर्ब 5 नै हुने गर्दछ। यो एउटा यसको फर्मुला भयो। अब अर्को फर्मुला के छ भने यदि युनिभर्सल ट्रुथ छैन, युनिभर्सल फ्याक्ट छैन, साइन्स र म्याथसँग रिलेटेड छैन, तर इफ सेन्टेन्सतिर चाहिँ भर्ब 1 र भर्ब 5 आयो भने फेरि यसको अर्कै चेन्ज हुने गर्दछ। युनिभर्सल ट्रुथ भयो भने चाहिँ भर्ब 1 भर्ब 5 मै हुन्छ, युनिभर्सल ट्रुथ फ्याक्ट भएन भने चाहिँ भर्ब 1 र भर्ब 5 केमा चेन्ज हुन्छ? Will plus verb 1 मा चेन्ज हुने गर्दछ। यो पनि के हो? एउटा फर्मुला हो। यदि इफ सेन्टेन्समा भर्ब 2 छ भने चाहिँ हाम्रो उतापट्टि मेन पार्टमा चाहिँ के हुने गर्दछ? वुल्ड अथवा कुल्ड प्लस भर्ब 1 चाहिँ हुनुपर्ने हुन्छ। यो के हो? यो पनि एउटा फर्मुलै हो। अब यदि इफ सेन्टेन्समा चाहिँ has, have, had plus verb 3 छ भने चाहिँ अर्को मेन पार्टमा चाहिँ के हुनुपर्छ? Would, could plus have plus been पनि हुनसक्छ अथवा भर्ब 3 पनि हुनसक्छ। यहाँ तपाईले चाहिँ बिन पनि राख्न सक्नुहुन्छ, भर्ब 3 पनि राख्न सक्नुहुन्छ। अब यो रिलेटेड प्रब्लमहरू एक्जाममा आयो भने चाहिँ तपाईँ कसरी सोल्भ गर्ने त? अब एक्जाममा तपाईलाई कसरी क्वेसन सोध्न सक्छ त? हो, अब म तपाईहरूलाई त्यो डिस्कस गर्नेछु र तपाईले मैले दिएको फर्मुला र मैले दिएको आइडिया अनुसार चाहिँ प्रब्लम सोल्भ गर्न जानुभयो भने चाहिँ तपाईँ सजिलैसँग एक्जाममा आएका क्वेसनहरू के गर्न सक्नुहुन्छ, एक्जाममा आएको कुरा राम्ररी गर्न सक्नुहुन्छ। अब क्वेसन कसरी सोध्छ त भन्दाखेरि त्यहाँ मैले तपाईँलाई स्क्रिनमा देखाइदिएको छु, if I were you, I अनि ब्राकेट दिएको हुन्छ, त्यहाँ तपाईँलाई केही अप्सन दिएको हुन्छ। जस्तै यहाँ अप्सन दिएको छ will help, would help, had help र अनि के दिएको छ ब्राकेट क्लोज गरेर हिम दिएको छ, अनि साइडमा तपाईँलाई if sentence भनेर दिएको हुन्छ। अब तपाईँले त्यही अनुसार if sentence अनुसार चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ। अब मैले दिएको फर्मुला अनुसार तपाईँले के हेर्नुपर्छ, if sentence चाहिँ कुन भर्बमा छ त? अब भर्ब 1 भर्ब 5 मा छ भने युनिभर्सल ट्रुथ छ भने भिन्दै फर्मुला छ, भर्ब 1 भर्ब 5 छ भने भिन्दै फर्मुला छ, भर्ब 2 छ भने भिन्दै फर्मुला छ, has have had plus verb 3 छ भने भिन्दै फर्मुला छ। अब तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ कुन टेन्स, यो चाहिँ यसमा चाहिँ कुन भर्ब छ भन्दाखेरि यसमा चाहिँ भर्ब 2 छ, यसमा चाहिँ भर्ब 2 छ। कसरी भन्दाखेरि त्यहाँ वेयर छ, यहाँ चाहिँ भर्ब 2 छ, के छ? वेयर छ। त्यही भएको कारणले अब भर्ब 2 छ भने उता के लाग्छ? वुल्ड अथवा कुल्ड प्लस भर्ब 1 लाग्ने गर्छ। अथवा ब्राकेट अनुसार त्यस्तो केही सेन्टेन्स छ त भन्दाखेरि छ, के छ? वुल्ड र हेल्प छ, वुल्ड र भर्ब 1 छ। त्यही भएको कारणले गर्दा यहाँभरिको बेस्ट अप्सन चाहिँ के हो? वुल्ड हेल्प हुन्छ। त्यही भएको कारणले गर्दा अब यो सेन्टेन्स कसरी कम्प्लिट भयो त भन्दाखेरि if I were you I would help him, यसरी चाहिँ यो सेन्टेन्स कम्प्लिट हुन्छ। यसरी चाहिँ एक्जाममा तपाईँले चाहिँ बेस्ट अप्सन चाहिँ छान्न सक्नुपर्छ। र मैले दिएको त्यहाँ फर्मुला र मैले दिएको आइडिया अनुसार तपाईँले छान्नुभयो भने तपाईँ सजिलैसँग चाहिँ if sentence लगाएर आएका क्वेसनहरू गर्न सक्नुहुन्छ। जस्तै अब अर्को क्वेसन देख्न सक्नुहुन्छ, if she had phoned me, I ब्राकेटमा छ will be happy, would be happy र वुल्ड have been happy. अब एकचोटि आफै ट्राई गर्नु के हुनसक्छ त भन्दाखेरि अब इफ सेन्टेन्समा के छ? ह्याड र भर्ब 3 छ, प्रष्ट देखिन्छ ह्याड फोन्ड भनेर। अब ह्याड प्लस भर्ब 3 छ भने यता के लाग्छ? वुल्ड अथवा could plus have plus been पनि लाग्न सक्छ, भर्ब 3 पनि लाग्न सक्छ। त्यस्तो खालको सेन्टेन्स यहाँ छ त त्यो अप्सनमा भन्दाखेरि छ।
लास्टमा छ वुल्ड have been happy. त्यही भएर यहाँभरिको एप्रोप्रिएट सेन्टेन्स भनेको के हो? वुल्ड have been happy हुन्छ। अब यो सेन्टेन्सलाई कसरी कम्प्लिट गर्ने त भन्दाखेरि if she had phoned me I would have been happy भन्ने लेख्ने, अनि यो सेन्टेन्स के हुन्छ? कम्प्लिट हुन्छ। अब अर्को सेन्टेन्स तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, if we heat water, it ब्राकेटमा छ change, change, will change, would change into vapour. अब के भयो? साइन्स रिलेटेड कुरा आयो। अघि मैले के भनेको थिएँ? Universal truth, universal fact, science related कुरा, म्याथ रिलेटेड कुरा आयो भने चाहिँ तपाईँले के गर्नुपर्छ? भब वानको भब वानमै, भब फाइभको भब फाइभमै राख्नुपर्छ। अब यहाँ के छ? If we hit water छ भने अब यहाँभरिको बेस्ट अप्सन के हुनसक्छ त भन्दाखेरि इट पछाडि जहिले पनि भब फाइभ नै लाग्ने गर्छ। भब फाइभ लाग्ने भएको कारणले गर्दा अब यहाँ भब फाइभ कुन छ त? यहाँ भब वान it पछाडि भब वान लाग्दैन, भब फाइभ लाग्ने भएको कारणले गर्दाखेरि यहाँभरि अब बेस्ट अप्सन भब फाइभमा कुन छ त भन्दाखेरि चेन्जेस छ। त्यही भएको कारणले गर्दाखेरि यसको बेस्ट अप्सन चाहिँ के भयो? चेन्जेस छ। भब फाइभ भनेको कुनै पनि भबको पछाडि यस लाग्नेलाई हामी भब फाइभ भन्ने गर्छौँ। त्यही भएर यहाँ चेन्जको पछाडि यस लागेको छ, चेन्जेस। त्यही भएको कारणले यहाँको बेस्ट अप्सन चेन्जेस हुन्छ। अब सेन्टेन्स कसरी कम्प्लिट हुन्छ त भन्दाखेरि if we heat water it changes into vapour. यसरी चाहिँ के हुन्छ? यो सेन्टेन्स कम्प्लिट हुन्छ। यसरी नै तपाईँ एक्जाममा आएका इफ स्टेटमेन्टहरू पनि गर्न सक्नुहुन्छ।
ग्रामेटिकल फङ्सन भएको सेन्टेन्सको पार्ट जस्तै simple sentence, compound sentence जस्तै अरू सेन्टेन्सहरू बुझ्नलाई पनि सबसे सुरुमा तपाईँले इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लज भनेको के हो त त्यो बुझ्नुपर्ने हुन्छ। सामान्य भाषामा बुझ्ने हो भने इन्डिपेन्डेन्ट क्लज भनेको एउटा त्यस्तो ग्रुप अफ वर्ड हो, एउटा शब्दहरूको एउटा त्यस्तो ग्रुप हो जसमा चाहिँ सब्जेक्ट पनि हुन्छ, भर्ब पनि हुन्छ र त्यो शब्दहरू जोडिएर बनेको त्यो सेन्टेन्स, त्यो वाक्यले चाहिँ एउटा पुरा विचार दिनुपर्ने हुन्छ, त्यसले चाहिँ एउटा कम्प्लिट थट दिनुपर्ने हुन्छ। हो, यदि त्यस्तो चाहिँ ग्रुप अफ वर्ड छ भने त्यसलाई चाहिँ हामी के भन्ने गर्छौँ? इन्डिपेन्डेन्ट क्लज भन्ने गर्छौँ। इन्डिपेन्डेन्ट क्लज भनेको पनि त्यस्तै एउटा ग्रुप अफ वर्ड हो, एउटा त्यस्तै वाक्य, एउटा त्यस्तै शब्दहरूको समूह हो जसमा पनि सब्जेक्ट र भर्ब चाहिँ हुने गर्छ, तर त्यसले चाहिँ एउटा पुरा विचार चाहिँ देखाउँदैन, त्यसमा चाहिँ एउटा कम्प्लिट थट चाहिँ हुँदैन। एउटा त्यस्तो समूह, एउटा त्यस्तो शब्दहरूको समूह जसले चाहिँ एउटा, जसमा चाहिँ सब्जेक्ट भर्ब पनि हुन्छ र जसले एउटा पुरा विचार दिन सक्छ भने त्यस्तो सेन्टेन्सलाई, त्यस्तोलाई चाहिँ हामी इन्डिपेन्डेन्ट क्लज भन्छौँ। र डिपेन्डेन्ट क्लज भनेको चाहिँ एउटा शब्दहरूको समूह नै हो, त्यसमा पनि सब्जेक्ट र भर्ब चाहिँ हुने नै गर्छ, तर त्यसले चाहिँ एउटा पुरा विचार देखाउँदैन भने त्यस्तोलाई चाहिँ हामी डिपेन्डेन्ट क्लज भन्ने गर्छौँ। अब यति बुझिसकेपछि अब हामी सेन्टेन्स, ग्रामेटिकल फङ्सन अनुसारको सेन्टेन्सको बारेमा डिस्कस गर्छौँ। फर्स्टमा आउँछ सिम्पल सेन्टेन्स। यदि सिम्पल सेन्टेन्स भनेको एउटा त्यस्तो सेन्टेन्स हो जुन चाहिँ सिङ्गल इन्डिपेन्डेन्ट क्लजबाट बनेको छ भने त्यसलाई चाहिँ हामी सिम्पल सेन्टेन्स भन्ने गर्छौँ। जस्तै इक्जाम्पलको लागि Ramila is writing a story, यो एउटा इन्डिपेन्डेन्ट क्लज हो। किन इन्डिपेन्डेन्ट क्लज हो भन्दाखेरि यसले एउटा पुरा विचार देखाएको छ। के देखाएको छ भने रमिलाले स्टोरी लेखिरहेकी छिन्, यसले दिन सक्ने एउटा कन्सेप्ट, एउटा थट चाहिँ दिएको छ, यसले एउटा पुरा विचार देखाएको छ। के देखाएको छ भने रमिलाले चाहिँ स्टोरी लेखिरहेकी छिन्। हो, यस्तो खालकेलाई चाहिँ हामी इन्डिपेन्डेन्ट क्लज भन्ने गर्छौँ। र कुनै एउटा त्यस्तो वाक्य जसमा चाहिँ एउटा मात्रै इन्डिपेन्डेन्ट क्लज हुन्छ भने त्यस्तोलाई चाहिँ हामी के भन्ने गर्छौँ? सिम्पल सेन्टेन्स भन्ने गर्छौँ। अब आउँछ अर्को कम्पाउन्ड सेन्टेन्स। कम्पाउन्ड सेन्टेन्स भनेको एउटा त्यस्तो सेन्टेन्स हो जसमा दुईवटा इन्डिपेन्डेन्ट क्लज हुने गर्छ र दुईटा इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ यदि एन्ड अथवा बटले जोडेको छ भने त्यस्तोलाई चाहिँ हामी के भन्ने गर्छौँ?
त्यस्तो सेन्टेन्सलाई चाहिँ हामी के भन्ने गर्छौँ? कम्पाउन्ड सेन्टेन्स भन्ने गर्छौँ।
इक्जाम्पलको लागि Sarala went to market र सी बाउट अ भेजिटेबल भनेको के हुन्? दुईटा इन्डिपेन्डेन्ट क्लज हुन्, दुइटैले चाहिँ कम्प्लिट थट देखाएको छ। एउटामा चाहिँ के भनेको छ भने सरला मार्केट गएकी छिन् भनेको छ, अर्कोमा चाहिँ उसले तरकारी किनिन् भनेको छ। किनकि यसले दुइटैले आफ्नो के भन्न खोजेको, आफूले के भन्न खोजेको छु भन्ने पुरा कुरा, पुरा विचार चाहिँ उसले बताइसकेको छ त्यो वाक्यले भने त्यस्तोलाई चाहिँ हामी इन्डिपेन्डेन्ट क्लज भन्ने गर्छौँ। र दुईटा इन्डिपेन्डेन्ट क्लजलाई यदि एन्ड र बटले जोड्छ भने त्यस्तोलाई हामी के भन्ने गर्छौँ? त्यस्तोलाई हामी कम्पाउन्ड सेन्टेन्स भन्ने गर्छौँ। यहाँ चाहिँ के भएको छ भने एन्डले जोडेको छ। एन्डले जोडेर चाहिँ कस्तो भएको छ भने Sarala went to market and she bought a vegetable. हो, यसरी चाहिँ अब के हुन्छ, यो होल सेन्टेन्स चाहिँ एउटा कम्पाउन्ड सेन्टेन्स हुन्छ, किनकि यहाँ दुईटा इन्डिपेन्डेन्ट क्लज छ र दुईटा इन्डिपेन्डेन्ट क्लजलाई केले जोडेको छ? एन्डले जोडेको छ।
अब आउँछ अर्को कम्प्लेक्स सेन्टेन्स। यदि कुनै सेन्टेन्स जसमा चाहिँ एउटा इन्डिपेन्डेन्ट क्लज र अर्को डिपेन्डेन्ट क्लज हुन्छ भने त्यसलाई चाहिँ हामी कम्प्लेक्स सेन्टेन्स भन्ने गर्छौँ। एक्जाम्पलको लागि if it rains I will stay at home. अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ it rains मात्रै भनेको छ, यसमा सब्जेक्ट र भर्ब त छ, तर यसले एउटा पुरा विचार देखाएको छैन। यसले चाहिँ एउटा पुरा विचार देखाएको छैन, यसले it rains मात्रै भनेको छ। तर अब अर्को सेन्टेन्स तपाईँ देख्न सक्नुहुन्छ I will stay at home, जुन कुराले चाहिँ एउटा पुरा विचार चाहिँ देखाएको छ र यसमा सब्जेक्ट र भर्ब पनि छ। हो, यस्तै एउटा डिपेन्डेन्ट क्लज र एउटा इन्डिपेन्डेन्ट क्लज कुनै सेन्टेन्समा आउँछ भने त्यस्तो सेन्टेन्सलाई चाहिँ हामी के भन्ने गर्छौँ? कम्प्लेक्स सेन्टेन्स भन्ने गर्छौँ। सो कम्प्लेक्स सेन्टेन्स के भयो यहाँ भन्दाखेरि if it rains I will stay at home, यसलाई चाहिँ इफ सेन्टेन्सले जोडेको छ। अब अर्को सेन्टेन्स आउँछ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स। यदि कुनै सेन्टेन्समा दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट क्लज र त्यो सँगसँगै कम्तीमा एउटा डिपेन्डेन्ट क्लज आउँछ भने त्यसलाई चाहिँ हामी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भन्ने गर्छौँ। अब त्यसको एक्जाम्पल के हुन्छ भने सेन्टेन्समा हेर्ने हो भने अनिता फेल हर एक्जाम भन्यो भने यसले एउटा पुरा विचार देखाएको छ कि के देखाएको छ भने अनिता एक्जाममा फेल भइसक्यो भन्ने कुरा बुझाएको छ। अब अर्को सेन्टेन्स यहाँ छ गेट लो मार्क्स। अब मैले गेट लो मार्क्स मात्रै भन्यो भने यो सेन्टेन्सले चाहिँ एउटा पुरा विचार बुझाएको छैन, केमा गेट लो मार्क्स ल्याएको त त्यो कुरा यसले बताउन सकेको छैन, यसले कम्प्लिट थट बताउन सकेको छैन। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ के हो? डिपेन्डेन्ट क्लज भयो। अनि अब अर्को सेन्टेन्स छ she will leave the school, भनेको ऊ चाहिँ के गर्छ? स्कुल छोडिदिन्छ। यसले एउटा पुरा विचार बुझाएको छ। सो यहाँ तपाईँले तिनवटा सेन्टेन्स जोडिएर बनेको एउटा सेन्टेन्स देख्नुभयो, जसमा चाहिँ दुईटा इन्डिपेन्डेन्ट क्लज छ, एउटा डिपेन्डेन्ट क्लज छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसरी कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स चाहिँ बन्ने गर्छ। अब एक्जाममा तपाईँलाई यहाँबाट क्वेसन आयो भने कस्तो टाइपको क्वेसन आउन सक्छ त भन्दाखेरि write 5 sentence using compound sentence भनेर दिन सक्छ र तपाईँले कम्पाउन्ड सेन्टेन्सको फर्मुला लगाएर तपाईँले के गर्नु पर्यो? कम्पाउन्ड सेन्टेन्स बनाउनु पर्छ। अथवा write a compound complex sentence with only one independent clause, एउटा मात्रै इन्डिपेन्डेन्ट क्लज युज गरेर चाहिँ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स बनाऊ भनेको हुनसक्छ।